बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा सगरमाथा नजिकै केन्द्रबिन्दु रहेको भूकम्पका कारण चीनमा कम्तीमा 95 जनाको मृत्यु, खोजी तथा उद्धार कार्य जारी।
We've seen the fire service searching through rubble for those who may be trapped.
हामीले उद्धारकर्ताहरूले भग्नावशेषमा फसेकाहरूको खोजी गरिरहेको देख्यौं।
तिब्बतमा रहेका नेपालीहरूको अवस्था के छ?
केन्द्रबिन्दु भएकै ठाउँमा चाहिँ 100 भन्दा कम हुनुहुन्छ। समग्रमा नेपाली समुदाय सुरक्षित हुनुहुन्छ।
लासामा रहेका नेपाली वाणिज्य दूत र 72 सालको भूकम्प यता पूर्व तयारीको क्षेत्रमा नेपालले गरेको प्रगतिबारे एक चर्चा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। चीनको तिब्बत क्षेत्रमा शक्तिशाली भूकम्पपछि भग्नावशेषहरूमा पुरिएका हुन सक्ने मानिसहरूको खोजी तथा उद्धार कार्य भइरहेको अधिकारीहरूले बताएका छन्। अहिलेसम्म कम्तीमा 95 जनाको ज्यान गएको पुष्टि भएको छ। तिब्बती बौद्ध धर्मावलम्बीहरूको पवित्र क्षेत्र मानिने सिगात्से आसपासका पहाडी गाउँका सयौं घरहरू भत्किएका चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। बेजिङ स्थित बिबिसी संवाददाता लोरा बिकर भन्छिन्,
The Chinese Air Force has flown an unmanned drone right to the area.
चिनिया वायुसेनाले उद्धार कार्यमा सैनिकहरू संलग्न भएको र मानवरहित ड्रोनलाई सगरमाथा नजिकै अवस्थित दुर्गम क्षेत्रमा परिचालित गरिएको जनाएको छ। बिबिसी संवाददाता लोरा बिकर। प्रभावित क्षेत्रमा तापक्रम एकदमै न्यून रहेको छ। परकम्पहरू जारी रहेकाले मानिसहरू घरभित्र जान डराइरहेका विवरण आएका छन्। भूकम्पका कारण बिजुली तथा खानेपानी आपूर्ति बन्द भएको छ। नेपाल, भुटान र उत्तरी भारतमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो। पूर्वोत्तर भारतको असम राज्य स्थित एउटा कोइला खानीमा फँसेका 9 जना कामदार मध्ये 3 जनाका शव फेला पारिएको अधिकारीहरूले बताएका छन्। कोइला खानीको सुरुङमा सोमबार भेल पसेपछि ती कामदारहरू भित्रै थुनिन पुगेका हुन्। उद्धार कार्यमा सेनाका गोताखोरहरूलाई पनि परिचालन गरिएको छ। असम र अन्य राज्यमा सानो सुरुङ बनाएर कोइला उत्खनन गर्न सन् 2014मा प्रतिबन्ध लगाइएको भए पनि त्यस्तो कार्य रोकिएको छैन। उक्त खानी दिमा हसाओ जिल्लाको पहाडी भेगमा रहेको छ। फ्रान्सका राष्ट्रपति एमानुअल माक्रो व्यङ्ग्यात्मक पत्रिका सार्ली एब्दोको कार्यालयमा इस्लामवादी बन्दुकधारीहरूले आक्रमण गरेको 10 वर्ष पुगेको अवसरमा प्यारिसमा आयोजना हुने एउटा कार्यक्रममा सहभागी हुन लागेका छन्। हमलामा कार्टुनिस्टहरूसहित 12 जना मारिएका थिए। ध्वस्त हुन नसक्ने शीर्षकसहित उक्त म्यागजिनले विशेष संस्करण प्रकाशित गरेको छ। पैगम्बर मुहम्मदका व्यङ्ग्य चित्र प्रकाशित गरेको भन्दै बन्दुकधारीहरूले उक्त पत्रिकाको कार्यालयमा हमला गरेका थिए। पाकिस्तान स्थित अफगान दूतावासले इस्लामाबादमा बस्दै आएका करिब 800 अफगान नागरिकलाई नियन्त्रणमा राखिएको जनाएको छ। उनीहरूमध्ये संयुक्त राष्ट्रसङ्घको शरणार्थी कार्यालयमा दर्ता भएका मानिस पनि रहेका छन्। पाकिस्तानमा रहेका अफगानहरूको भिसा प्रक्रियामा देखिएको अनिश्चितताका कारण स्वेच्छाचारी गिरफ्तारी र देश निकाला भइरहेको अफगान दूतावासले जनाएको छ। राष्ट्रसङ्घीय निकायमा दर्ता नभएका अफगानहरूलाई पाकिस्तानले देश निकाला गर्ने अभियान थालेपछि गत वर्ष 7 लाख मानिस सीमापारी जान बाध्य भएका थिए। अफगान दूतावासको पछिल्लो वक्तव्यबारे पाकिस्तानले कुनै प्रतिक्रिया जनाइसकेको छैन। र हालै भएको जेजु एयरलाइन्सको विमान दुर्घटनालाई लिएर पदबाट राजीनामा दिन चाहेको दक्षिण कोरियाका यातायात मन्त्रीले बताएका छन्। गत महिना भएको दुर्घटनामा 179 जनाको ज्यान गएको थियो। दुर्घटनाका लागि क्षमा याचना गर्दै मन्त्री पार्क सङ ओले त्यसका निम्ति आफूले ठूलो नैतिक जिम्मेवारी बोध गरेको पत्रकारहरूलाई बताए। यो बिबिसी नेपाली सेवा हो।
कार्यक्रममा पुनः स्वागत छ। चीनको तिब्बत क्षेत्रमा शक्तिशाली भूकम्पपछि भग्नावशेषभित्र पुरिएका हुन सक्ने मानिसहरूको खोजी तथा उद्धार कार्य सुरु भएको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार भूकम्पका कारण कम्तीमा 95 जनाको ज्यान गएको छ। नेपाल चीन सीमामा अवस्थित सगरमाथा क्षेत्र नजिकै केन्द्रबिन्दु बनाएर गएको उक्त भूकम्पपछि कैयौं परकम्पहरू मापन गरिएको छ। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
अमेरिकी भौगर्भिक निकाय युएसजीएसले उक्त भूकम्प 7.1 म्याग्निट्युडको भएको र त्यो जमिनभन्दा 10 किलोमिटर तल गएको जनाएको छ। भूकम्प गएपछि तिब्बतको सिगात्से सहरमा 1000 वटा भन्दा बढी भवन भत्किएका र 130 जना घाइते भएका चिनिया अधिकारीहरूले पुष्टि गरेका छन्। राहत तथा उद्धार कार्यबारे बिबिसी संवाददाता लोरा बिकर भन्छिन्,
We are seeing footage now being released by Chinese state media of
चिनिया सरकारी टेलिभिजन सीसीटीभीले सार्वजनिक गरेको भिडियो फुटेजमा उद्धारकर्ताहरू क्षतिग्रस्त भवनहरूमा पुगेका देखिन्छ। घाइतेहरूको उपचार भइरहेको र आपतकालीन सेवाका अधिकारीहरूले भग्नावशेषमा खोजी गरिरहेका देखिन्छ। बिबिसी संवाददाता लोरा बिकर।
प्रभावित क्षेत्रमा विद्युत र जल वितरण प्रणाली अवरुद्ध भएको छ। सिगात्से तिब्बती बौद्ध धर्मगुरु पञ्चेन लामा बस्ने धार्मिक केन्द्र हो। उनी तिब्बती बौद्ध धर्मका एक महत्वपूर्ण व्यक्तित्व हुन्। चिनिया सेनाले उद्धार कार्यमा सैनिकहरू संलग्न भएका र मानवरहित ड्रोनलाई सगरमाथा नजिकै अवस्थित दुर्गम क्षेत्रमा परिचालित गरिएको जनाएको छ। विभिन्न स्थानबाट प्राप्त भिडियोमा उद्धारकर्ताहरूले भग्नावशेषमा खोजी गरिरहेका र प्रभावित मानिसहरूलाई कठ्याङ्ग्रिने जाडोबाट जोगिन कम्बल वितरण गरेको देखिन्छ। चिनिया राष्ट्रपति सी जिनपिङले क्षति कम गर्नका लागि पूर्ण स्तरको खोजी र उद्धार प्रयास अनि प्रभावित मानिसहरूको पुनर्वासका लागि निर्देशन दिएका छन्। सिगात्सेमा कैयौँ पटक प्रकम्प मापन गरिएको चिनिया सरकारी टेलिभिजन सीसीटीभीले जनाएको छ।
तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हामी 8:45 बजेदेखि 9 बजेसम्म प्रसारणमा रहन्छौं। भूकम्पकै प्रसंग, भूकम्पको केन्द्रबिन्दु रहेको तिब्बत क्षेत्रमा बसोबास गर्ने नेपालीहरू भने सुरक्षित रहेको अधिकारीहरूले बताएका छन्। गृह मन्त्रालयका अनुसार नेपालमा खासै क्षति देखिएको छैन। नेपालबाट भूकम्पको केन्द्रबिन्दु 90 किलोमिटरको औसत दूरीमा रहेको अधिकारीहरूले बताएका छन्। सुनौ एक रिपोर्ट। तिब्बत स्थित नेपाली वाणिज्य दूतको कार्यालयले त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहेको जनाएको हो। लासामा रहेका वाणिज्य दूत लक्ष्मी प्रसाद निरौलाले केही बेर अघि बीबीसीसँग भने,
समग्र तिब्बतमा 5000 जति हो। केन्द्रबिन्दु भएकै ठाउँमा चाहिँ त्यस्तो धेरै हुनुहुन्न, 100 भन्दा कम हुनुहुन्छ। समग्रमा नेपाली समुदाय सुरक्षित हुनुहुन्छ।
त्यस्तै गृह मन्त्रालयका अधिकारीहरूका अनुसार सीमावर्ती जिल्लाका केही भौतिक संरचनाहरूमा क्षति पुगेको देखिए बाहेक अन्य क्षतिको विवरण प्राप्त भएको छैन। आज अबेरसम्म संकलित विवरणबारे जानकारी गराउँदै गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारी भन्छन्,
ओखलढुङ्गा, सङ्खुवासभा, सोलु, खोटाङ, ताप्लेजुङ लगायतका जिल्लाहरूमा सामान्य एक दुईवटा सरकारी भवन र केही निजी भवनहरू क्षति भएको विवरणहरू प्राप्त भएको छ। अन्य अवस्था चाहिँ सामान्य नै छ।
राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार चीनमा 7 म्याग्निच्युड मापन गरिएको उक्त भूकम्पको क्षमता नेपालमा 5.3 म्याग्निच्युड थियो। काठमाडौँ सहित भूकम्पको धक्का महसुस गरिएका क्षेत्रका मानिसहरू सुरक्षित स्थान खोज्दै घरबाट बाहिर निस्किएका थिए।
श्यामलाल प्रजापति। गङलाङ्ग हल्लिन साथ त साटो गइहाल्यो नि। घरै पुरानो, अब के गरी आयो भने बाहिरै भाग्ने मात्रै उपाय छ, अर्को उपाय त छैन नि हजुर।
मेरो नाम मन्जु नेउपाने हो। भुइँचालो आउँदा म घरमै थिएँ अनि बारी छ नजिकै हाम्रो, अनि त्यो बारीको तलपट्टि गयो। फेरि आउला कि अब बच्चाहरू पनि स्कुल गएको बेला पर्ला कि अब सबै सँगै नभएको बेला पर्ला कि भन्ने डर चाहिँ लागिरहेछ।
मेरो नाउँ प्रदीप मानन्धर। म त सुतिरहेको थिएँ, बाहिर आउँदा त यहाँ त तपाईँको टोल जम्मा भएर ऊ यहाँ बसिरहेको थिएँ। अब 72 सालमा तपाईँको भूकम्प गयो, धेरैलाई पाठ सिकायो, तर त्यो पाठ सबै नेपाली जनताहरू अब टोलवासीहरूले बिर्सिसक्यो, नेताहरूले बिर्सिसक्यो। अब हामी जोखिममा त छौँ नै। अब यो जोखिम कसरी कम गर्ने, कसरी आफू सतर्कता अपनाउने भन्ने कुरा ज्ञान न सरकारले दिएछ।
मेरो नाम चाहिँ रिधिमा नेपाली। आफै सेफ हुनु पर्यो। भूकम्प आइसकेपछि खुल्ला एरियाहरूमा गएर बस्नु पर्यो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराई आजको धक्काले नेपालमा मानवीय क्षति नपुर्याए पनि जोखिम कायमै रहेकाले सतर्क रहनुपर्ने बताउँछन्। ससाना घटनाको सामना गर्न हालको व्यवस्थापन प्रणाली सक्षम रहे पनि ठूला विपदका घटनामा ती अपर्याप्त हुने भट्टराईले बताए।
दरिला संरचना निर्माण गर्नको निम्ति लागत पक्कै पनि बढी लाग्छ। त्यो सार्वजनिक लागत तथा निजी क्षेत्रबाट हुने लागतलाई पनि अभिवृद्धि गर्नुपर्छ। त्यस्तै गरी हाम्रो पूर्व सूचना प्रणालीलाई पनि प्रविधिमा आधारित बनाउनुपर्छ। स्वयं जनताहरूलाई नै रेस्पोन्स गर्न सक्षम बनाउन सकियो भनेदेखि केही हदसम्म हामी यस्ता किसिमका घटनाहरूलाई बाट हुने क्षति न्यूनीकरण गर्न सक्छौँ र यो दिशामै हामी अग्रसर भएको कारणले मैले यो कुरा भनिराखेको छु। यदि हामीसँग पर्याप्त स्रोत साधन भयो भने हामी छोटो समयमा एउटा निष्कर्षमा पुग्न सक्छौँ।
विज्ञहरूका अनुसार पश्चिममा अफगानिस्तानदेखि पूर्वमा म्यानमारसम्म फैलिएको हिन्दकुश तथा हिमालय क्षेत्र भूकम्पीय जोखिमका दृष्टिले निकै संवेदनशील छ। अधिकारीहरूका अनुसार नेपालमा 2 म्याग्निच्युड भन्दा बढीका झण्डै 10वटा ससाना भूकम्प दैनिक रूपमा जाने गरेका छन्। 2072 सालको भूकम्प यता भवन निर्माण मापदण्डमा कडाई सहित जोखिम न्यूनीकरणका कार्य गरिँदै आए पनि कार्यान्वयन पक्ष फितलो रहेको भन्दै आलोचना हुने गरेको छ।
यसै सन्दर्भमा हामीले नेपाल रेडक्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश ढकाललाई सम्पर्क गरी 72 सालको भूकम्प यता पूर्व तयारीका क्षेत्रमा नेपालले कस्तो प्रगति गरेको छ भनेर सोधेका छौं।
72 सालको भूकम्पले हामीलाई ठुलो लेसन सिकायो। त्यसले गर्दाखेरि अब दुई तीनवटा क्षेत्रहरूमा हामीले चाहिँ उल्लेख्य प्रगति गरेका छौँ जस्तो लाग्छ। एउटा भनेको चाहिँ अब इन्स्टिट्युसनल पोलिसीहरू, फ्रेमवर्कहरू बनाउने सन्दर्भमा पनि धेरै कामहरू भएको छ। जस्तो चाहिँ National Disaster Risk Reduction and Management अथोरिटीको इस्टाब्लिसमेन्ट नै भयो, इन्स्टिट्युसनल क्यापासिटी स्ट्रेन्थेनिङको पार्टहरू एउटा त्यो राम्रै भएको छ। दोस्रो पार्ट भनेको इन्फर्मेसन टेक्नोलोजी, इन्फर्मेसन म्यानेजमेन्ट कुनै न कुनै हिसाबले चाहिँ क्यापासिटीहरू स्ट्रेन्थेन भएको छ, जसले गर्दाखेरि चाहिँ अलिकति प्रिपेयर्डनेसको निम्ति र क्विक रेस्पोन्सको निम्ति पनि प्लानिङहरू गर्नको निम्ति चाहिँ त्यसले धेरै सपोर्टहरू पुर्याएको छ।
हजुर,
जस्तो डोटीमा पनि भूकम्प गयो 2022मा, अनि 23मा यता अब जाजरकोटको अर्थक्वेकहरू पनि गयो।
हो।
त्यो सबै अर्थक्वेकहरूमा पनि हामीले चाहिँ त्यहाँको ज्ञान सिपहरूलाई चाहिँ प्रयोग गर्न सक्यौँ।
जुन अब विकास साझेदारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय हुन्छन् यहाँ होइन, उनीहरूले पनि हेल्प गर्छन् यस्तो बेलामा, त्यो मोबिलाइज गर्नेमा पनि हाम्रो एफिसियन्सी बढेको पाउनुहुन्छ त्यसपछि?
पहिलाको भन्दा त हाम्रो इफिसियन्सी बढेको चाहिँ अनुभव छ। अब हामी चाहिँ अब डिजास्टर प्रोन कन्ट्री भयौँ। अर्थक्वेक भनेको त अब हामी एकदमै सेस्मिकल्ली चाहिँ भल्नरेबलमा भएको हुनाले चाहिँ अब यसमा चाहिँ धेरै चर्चाहरू पनि हुने गर्छ। अब सानसाना अर्थक्वेकहरू चाहिँ एक्सपिरियन्स गरिराखेकै छौँ। ठुलो अर्थक्वेक कुनै पनि बेला जान सक्छ भन्ने चाहिँ अब पूर्वानुमान पनि छ। अब आजकै अर्थक्वेक पनि अब एक किसिमले अब यो त चाहिँ रिपिट हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले अलिकति चाहिँ अब सिरियसली नै लिनुपर्छ।
रेड क्रस सोसाइटी जस्तो फर्स्ट रेस्पोन्डर चाहिँ कति चाँडो मोबिलाइज हुन सक्छ यस्तो विषय परिहाल्यो भने?
हाम्रो चाहिँ एउटा चाहिँ यो इनिसियल ऱ्यापिड एसेसमेन्ट भन्ने एउटा टुल छ, गभर्मेन्टकै टुल हो, तर हामीले सँगसँगै काम गरेका छौँ। अनि त्यसको एसेसमेन्टको जिम्मेवारी भनेको चाहिँ तिनवटा अर्गनाइजेसनलाई तोकिएको छ। एउटा नेपाल रेड क्रस सोसाइटी, अनि अर्को चाहिँ स्थानीय सरकार र चाहिँ अर्को नेपाल प्रहरी। र हाम्रो चाहिँ सामान्य सिद्धान्त चाहिँ के छ भने त्यसको कुनै पनि डिजास्टर भइसकेपछि 24 घन्टाभित्रमा इनिसियल ऱ्यापिड एसेसमेन्ट चाहिँ सम्पन्न होस्। सबै ठाउँमा चाहिँ अब त्यो भौगोलिक कारणले पनि सम्भव नहोला, तर पछिल्लो वर्षहरूमा चाहिँ हाम्रो अनुभव के छ भने प्राय ठाउँमा चाहिँ कम्तीमा चाहिँ सुरुको इन्फर्मेसन 24 घन्टाभित्रमा अभाइलेबल भएको छ र त्यो सिस्टममा चाहिँ इन्टिग्रेटेड भएर विपद पोर्टलमा आउँछ। अनि भोलिन्टियरहरू मोबिलाइज हुन्छन् एसेसमेन्टको सन्दर्भमा। अब रेस्पोन्सको सन्दर्भमा चाहिँ अब हाम्रो सिद्धान्त भनेको नै इमिडिएटली नै रेस्पोन्ड गर्ने हो, किनभने फर्स्ट फ्यु आवर्स भनेको लाइफ सेभिङको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब कम्तीमा चाहिँ जहाँ सम्भव हुन्छ विदिन आवर्स चाहिँ भोलिन्टियरहरू मोबिलाइज भएर चाहिँ रेस्पोन्ड गर्नुपर्छ र सुरुमा अब लाइफ सेभिङ त्यसमा फर्स्ट एडका कुराहरू होलान्। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ त्यो सङ्गठनलाई पनि समुदाय स्तरसम्म पुर्याउनुको कारण चाहिँ त्यो हो।
ए, भनेपछि समुदाय स्तरसम्म तपाईँहरूको कुनै न कुनै रूपमा त्यहाँ छ
हाम्रो अब 1600 जति सब च्याप्टर्स भन्छौँ हामी। अब त्यो चाहिँ हामी के भन्छौँ भने अब क्लोजर टु the community. त्यसपछि चाहिँ पूर्व तयारीहरूको कामहरू हामी गर्छौँ। कसैलाई पनि थाहा छैन कति बेला कुन स्केलको चाहिँ आउँछ, त्यसको प्रभाव कत्रो हुन्छ भन्ने थाहा छैन। त्यही भएर सबै स्टेक होल्डरको तर्फबाट, गभर्मेन्टको तर्फबाट, हामी सबै ह्युमेनिटेरियनहरूको तर्फबाट चाहिँ अब 3-4वटा लेभलको प्रिपेयर्डनेसमा चाहिँ फोकस गर्नुपर्छ भनेर कामहरू भइरहेको छ, प्रयत्न भएको छ। एउटा भनेको त इन्डिभिजुअल लेभलकैमा प्रिपेयर्डनेस हुनु पर्यो। अब हामीलाई नै भनौँ न, अबको 2 मिनटपछि भूकम्प आयो भने के गर्ने भन्ने कुरा त अब हामी आफू इन्डिभिजुअली प्रिपेयर्ड हुनु पर्यो नि त।
प्रत्येक व्यक्ति के गर्ने पर्यो।
अब त्यसपछि हाउस होल्ड लेभलको प्रिपेयर्डनेस, अब जुन कुरा हामीले भने पनि अझ त्यो चिज भएको छैन, प्र्याक्टिसमा गर्न सकेको छैन। त्यो भनेको कम्तीमा एउटा हामीले गो ब्याग भनेर घरमा चाहिँ एउटा रेडी बनाइराख्यौँ भने तत्कालै हामी त्यहाँबाट चाहिँ इभ्याकुएट हुनु पऱ्यो भने कम्तीमा केही ड्राई फुडहरू होइन, एउटा रेडियो, लाइट, त्यसका केही आइटमहरू छन्, त्यो पनि एउटा लेभलको प्रिपेयर्डनेस हो। र अब घरमै पनि अलिकति चाहिँ सेफ ठाउँ कहाँ हुन सक्छ भन्ने हाउस होल्ड लेभलको प्रिपेयर्डनेस चाहियो। त्यसपछि कम्युनिटी लेभलको प्रिपेयर्डनेसहरू चाहियो र इभेन्चुअली अब हाम्रो इन्स्टिट्युसन लेभलको प्रिपेयर्डनेस पनि चाहियो। र यी सबै कारणहरूले गर्दाखेरि चाहिँ अब भएको कुरालाई पनि सकारात्मकै लिनुपर्छ, अब अझै बढी गर्नुपर्छ भन्ने कुरालाई पनि रियलाइज गर्नै पर्छ।
उनी थिए नेपाल रेडक्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश ढकाल, साथी सञ्जय ढकालसँग कुरा गर्दै। यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।